थिएन, तर एक्कासी मैले भन्दै गर्दा यहाँ यस्तो कोही व्यक्तिहरू हुनुहुन्छ जो सम्बन्धबाट पीडित हुनुहुन्छ अनि परमेश्वरले मलाई यो कुरा भन्नको लागि अनि आत्मामा प्रेरणा गर्दै हुनुहुन्छ। म तपाईँको लागि कसको लागि म बोल्दैछु थाहा छैन, तर यहाँनिर म तपाईँलाई यो घटना म देखाउन चाहन्छु। 16 अध्याय, उत्पत्ति 16 अध्यायमा एउटा घटना हुन्छ। तपाईँको निम्ति म यो कुरा राख्दैछु। 16 अध्यायमा के हुन्छ म सबै घटना पढ्दिनँ। अनि साराईले आफ्नो दासी हागारलाई अब्राहम कहाँ दिन्छन्। त्यसपछिबाट यहाँनिर के हुन्छ, तब हागार गए, 4 पददेखि 16 4 देखि म पढ्न चाहन्छु। अनि तिनी हागार कहाँ गए र त्यो गर्भवती भई। अनि गर्भवती भइसकेपछिबाट हागारले एउटा गल्ती गर्छिन्, उनले आफ्नो मालिकलाई तुच्छ दृष्टिकोण हेर्न थाले। तर 5 भन्दा मुनि कसकोबाट डिस्टर्ब आइराखेको छ, माइकलाई अफ गर्नु होला तपाईँले। हाम्रो स्याम डेभिड दाई आउनुभएको छ, उहाँकोबाट डिस्टर्बेन्स छ है, अलिकति माइक अफ गर्नु होला। अनि यहाँ 5 पदभन्दा मुनि तपाईँले हेर्नुहोस् है, साराईले अब्राहमलाई भनिन्, माथिको अन्याय तपाईँकै शिरमाथि परोस्, मैले आफ्नी कमारी तपाईँकै काखमा दिएँ, त्यो गर्भवती हुने बित्तिकै मलाई तुच्छ दृष्टिकोणले हेर्न लागि परमप्रभुले तपाईँ र मेरो बिचमा इन्साफ गरिदियो। तर अब्राहमले साराईलाई भने, हेर, तिम्री कमारी तिम्रै हातमा छे, त्यसलाई जे गर्न मन लाग्छ त्यही गर। अब केटा मान्छे त्यही होइन, जब गनगन बढी हुन्छ तिमीलाई जे गर्न मन लाग्छ त्यही गर भनिदिन्छौँ हामी, होइन, छोडिदिन्छौँ। अब्राहमले पनि त्यही भने, खासै त्यो गहिरेर सोच्दै सोचेनन् त्यहाँनिर। तर अवस्था कठिन थियो। अब अवस्था के थियो त्यो म तपाईँलाई देखाउँछु। बाइबलले भन्छ कि हागार चाहिँ गर्भवती अवस्थामा थिइन् प्रियहरू, प्रेग्नेन्ट अवस्थामा। हेर्नुहोस् त, गर्भमा एउटा बच्चा छ अनि उनको आफ्नो इच्छाले उनी गर्भवती भएको पनि होइन। अब्राहमसँग विवाह गर्नु उनलाई कुनै सोख थिएन, अब्राहमसँग विवाह गर्नु कुनै रुचि थिएन, तर दास भएको कारणले गर्दा बाध्य थिएन। दासको लागि त्यो बेलामा कुनै पनि आफ्नो इच्छाहरू चलाउने अधिकार हुन्थेन। उनी दास भएको कारणले गर्दा उनले भनेको मान्नुपर्ने बाध्यता भयो। अब जब चाहिँ पेटमा बच्चा आयो तब के गरे, साराईले कठोर व्यवहार गरिन्। अनि यति भयो कि बसी टिक्नु भएन। बाइबलले भन्छ बसी टिक्नु भएन। त्यसपछि उनी निस्केर भागिन्। 7 पदले यसरी भन्छ, परमप्रभुका दूतले त्यसलाई उजाड स्थानमा सुरतिर जाने बाटोकै पानीको मूल निर भेट्टाए र तिनले सोधे, ए साराईकी दासी हागार, कहाँबाट आइस र कता जाँदैछिस्? अनि त्यसले भने, मेरो मालिकनी साराईको सामुन्नेबाट भाग्दैछु। परमप्रभुको दूतले त्यसलाई भने, तेरी मालिकनी कहाँ फर्केर जा र तिनकै अधीनमा बस। त्यसपछिबाट परमप्रभुको दूत, स्वर्गदूतले उनको छोराको भविष्यलाई बताइदिन्छन्, अगमबाणीलाई बताइदिन्छन्, जो तपाईँले मुनि पाउनुहुन्छ। म तेरो वंशलाई यति औधी बढाउनेछु कि त्यो धेरै भएकोले गर्न सकिने छैन। अनि परमप्रभुको दूतले त्यसलाई भने, त गर्भवती छेस् र तैँले एउटा छोरो जन्माउने छेस्, तैँले त्यसको नाउँ इस्माइल राख्नु, किनभने परमप्रभुले तेरो दुःख हेर्नु भएको छ। मानिसहरूमा त्यो जङ्गली गधा जस्तै हुनेछ, त्यसको हात सबैको विरुद्धमा उठ्नेछ र सबैका हात त्यसको विरुद्धमा उठ्नेछ, आफ्ना सबै नातेदारहरूकै शत्रुतामा त्यो बसोबास गर्नेछ। हेर्नुहोस् त, यो व्यक्तिको अब एकछिन यसलाई हामी गहिरेर अध्ययन गरौँ। यो व्यक्ति हागार यहुदी होइन, उनी परमेश्वरले चुन्नु भएको मानिस पनि होइन, तर अब्राहमको सन्तान उसको पेटमा भएको कारणले गर्दा परमेश्वरले आफ्नो प्रतिज्ञालाई सम्झिनु भयो। परमेश्वरले अब्राहमलाई भन्नुभएको थियो कि तेरो सन्तानलाई म तारा जस्तो बनाउँछु, तँलाई आशिषको मूल बनाउँछु, सन्तान दिन्छु तँलाई। हेर्नुहोस् त, यो छोरा, अब मान्छेले त यही हो, स्वार्थलाई प्रयोग गर्छन्, छोडिदिन्छन् प्रिय, मानिसको स्वभावै यही हो। यहाँ पनि त्यही भयो, हागारलाई प्रयोग गरियो तर छोडियो। जब मानिसको आफ्नो आवश्यकताहरू पुरा भए, स्वार्थ पुरा भए, इच्छा पुरा भए, अब गर्भवती छ, छोड्यो, कोही छैन, उजाड स्थान। यहाँ बाइबलले भन्छ उजाड स्थानमा भेट्यो स्वर्गदूतले। अब त्यो मरुभूमिमा हेर्नुहोस् त, पेटमा एउटा बच्चा बोकेर गर्भवती अवस्थामा कति गाह्रो हुन्छ, कोही पनि छैन, आफन्त छैन, माइत छैन, जसले ल्यायो उसले निकालिदियो, प्रयोग गर्यो, छोडिदियो। हेर्नुहोस् त, यो अवस्थामा परमेश्वरले आफ्नो दूतलाई पठाएर हागारको सहायता गर्नुहुन्छ। प्रियहरू, यो व्यक्ति लास्टमा उनले एउटा नाउँ दिन्छन् 13 पदमा, यहाँ मिठो नाउँ छ, म यो भन्न चाहन्छु। हागारले आफूसित कुरा गर्नुहुने परमप्रभुलाई यस्तो नाउँ दिई, मलाई देख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। अनि हिब्रूमा चाहिँ यहाँनिर एउटा शब्द छ, एल रोही। एल रोही भन्ने शब्दको अर्थ चाहिँ मलाई मेरो दुःखमा देख्ने परमेश्वर। प्रियहरू, तपाईँ दुःखभित्र हुनुहुन्छ भने तपाईँलाई देख्ने कोही छ। तपाईँ दुःखभित्र हुनुहुन्छ भने एल रोही परमेश्वर हुनुहुन्छ। एल सडाई परमेश्वरको अर्थ सर्वशक्तिमान, जो चाहिँ अब्राहम कहाँ परमेश्वरले प्रकट गर्नुभयो। तर पहिलो पटक यिनी यहुदी होइनन्, अन्य जाति हुन्, मिश्रबाट ल्याएको दासी हो, तर उनले एउटा नाउँ दिन्छन्, उनले आफ्नो अनुभवबाट एउटा नाउँ दिन्छन्। जब त्यो उजाड स्थानमा थकी भइरहेको अवस्थामा, जब त्यो उजाड स्थानमा निराश भएर आशाहीन भइरहेको अवस्थामा, त्यो उजाड स्थानमा आफ्नो साथमा कोही नहुँदा, अनि त्यो उजाड स्थानमा साथ दिने कोही पनि नहुँदा उनले एउटा परमेश्वरलाई पाउँछिन्।
अनि उनलाई एउटा यस्तो नाउँ दिन्छन्, तपाईँ एल रोही परमेश्वर हुनुहुन्छ, मेरो दुःखमा मलाई देख्नुहुने परमेश्वर। प्रियहरू, तपाईँ कुन कष्टभित्र हुनुहुन्छ मलाई थाहा छैन, तर तपाईँलाई देख्ने परमेश्वर हुनुहुन्छ, तपाईँको पीरहरूलाई बुझ्ने परमेश्वर हुनुहुन्छ। तपाईँको लागि परमेश्वरले अलौकिक सुरक्षा प्रदान गर्नुभएको छ। फेरि यस्तै हुन्छ, यो घटना यत्तिकै सिद्धिँदैन। जब तपाईँ 19 पदमा हेर्नुहुन्छ, इसाक, अब्राहमको आफ्नै छोरा इसाक जन्मिन्छ, त्यसपछि फेरि दोस्रो पटक निकालिन्छ। दोस्रो पटक फेरि चाहिँ तपाईँको अब्राहमले उनीहरूलाई घरबाट निकालिदिन्छन्। अनि तपाईँ यहाँनिर यो घटना पढ्नुहोस्, 21 अध्यायमा यहाँ यसरी लेखिएको छ, 14 पद, अब्राहमले बिहानै उठेर रोटी र पानीको एउटा मसक हागारको काँधमा राखिदिए र बालकलाई पनि त्यसकै साथमा विदा गरिदिए। अनि हागार बर्सेबाको उजाड स्थान हुँदो डुल्न लागि। फेरि यही घटना दोहोरिन्छ। जब मसकको पानी सिद्धियो तब तिनले बालकलाई एउटा पोथ्रा मुनि छोडेर आफै चाहिँ उतापट्टि एक काठले पार गर्ने दूरीमा बसी, किनकि मैले यो बालक मरेको हेर्नु नपरोस् भने त्यसले मनमा सोचे। अनि हागार त्यहाँ बसेर टाको छोडी छोडी रुन लागे। मानिसहरूले स्वार्थमा प्रयोग गर्छ प्रियहरू, त्यसपछि छोडिदिन्छ, आफ्नो इच्छा अनि आफ्नो स्वार्थलाई प्रयोग गर्छन्, छोडिदिन्छन्। तर चिन्ता नगर्नुहोस्, नआत्तिनुहोस्, नडराउनुहोस्, परमेश्वर तपाईँसँग हुनुहुन्छ। यहाँनिर फेरि परमेश्वरले आफ्नो दूतलाई पठाउनुहुन्छ। 17 पदले भन्छ, परमेश्वरले बालकको स्वर सुन्नुभयो अनि परमेश्वरका दूतले स्वर्गबाट हागारलाई हपारेर भने, ए हागार, तँलाई के दुःख पर्यो, नडरा, किनकि बालक भएको ठाउँबाट त्यसको स्वर परमेश्वरले सुन्नुभएको छ। जसको कोही हुँदैन नि प्रियहरू, त्यसको परमेश्वर हुन्छ। जसको आवाजलाई सुन्ने कोही हुँदैन नि, त्यसको आवाजलाई परमेश्वरले सुन्नुहुन्छ। जब आफ्नो घरमा छोरा भइसकेपछि अब्राहमले निकालिदिए, साराईले निकालिदिए, तर परमेश्वरले छोड्नु भएन। परमेश्वरले आफ्नो दूतलाई पठाउनु भयो अनि त्यसपछि बाटो उसको भविष्यलाई बताउनु भयो, यो तेरो भविष्य यस्तो हुन्छ, यसको भविष्य चिन्ता नगर, तेरो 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 भविष्य मेरो हातमा छ, त मेरो हातमा सुरक्षित छस्। सायद त कतिजनालाई यहाँ भविष्यको चिन्ता होला, के गर्ने होला, कसो गर्ने होला, मेरो छोराछोरीको के हुन्छ होला, मेरो परिवारको के हुन्छ होला, चिन्ता नगर्नुहोस्। यदि तपाईँ ख्रिस्टमा हुनुहुन्छ भने तपाईँको लागि आज एउटा सुसमाचार छ। तपाईँको लागि परमेश्वरबाट एउटा अलौकिक सुरक्षा प्रदान गरिएको छ। तपाईँको निम्ति परमेश्वरबाट एउटा अलौकिक सुरक्षा छ। तपाईँको पक्षमा कोही नउभिँदै गर्दा पनि परमेश्वर तपाईँको लागि उभिनुहुनेछ। हेर्नुहोस् त, हागार जो कि एक अन्य जाति थिइन्, हागार जो कि परमेश्वरको करारभित्रका मानिस थिएनन्, तर पनि अब्राहमको खातिर परमेश्वरले हागारलाई सम्झिनु भयो। मानिसले जस्तो सुकै व्यवहार गरोस्, परमेश्वरले पक्षपात गर्नुहुन्न। अनि परमेश्वरले यो बालकलाई उठाउनु भयो। बाइबलले 18 पद भन्छ, उठ गएर बालकलाई उठा र त्यसको हात बलियो गरी पक्रिने राख, किनभने म त्यसबाट एउटा ठुलो जातिलाई खडा गर्दैछु। तब परमेश्वरले तिनका आँखा खोलिदिनु भयो र तिनले एउटा पानीको कुवा देखी र गएर मसकमा पानी भरेर बालकलाई पिउन दिए। अब यो पनि एउटा अलौकिक प्रबन्ध हो, सुपरनेचुरल प्रोभिजन। परमेश्वरले त्यो उजाड स्थानमा जहाँ पानी थिएन, उसको पानी मसकको पानी सिद्धिसक्यो। अब उजाड स्थानमा चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ तपाईँलाई 5 लिटरभन्दा बढी पानी चाहिन्छ। उजाड स्थानमा यात्रा गर्नेहरूलाई थाहा छ, कतिजना साउदी अरेबियातिर हुनेहरूलाई थाहा छ कस्तो हुन्छ उजाड स्थान। हाम्रो नेपालमा त छैन, कस्तो हुन्छ त्यो मरुभूमि। त्यो मरुभूमिमा यात्रा गर्दा कति पानी चाहिन्छ। यदि त्यो सही प्रकारको पानीको मात्रा पुगेन भने डिहाइड्रेसन भएर तपाईँले दिशालाई तपाईँको एकदमै हेलोजन, अब के भन्छ त्यसलाई नेपालीमा, तपाईँको एकदमै तपाईँ के भन्ने हो त्यो हेलोजन भन्छ, मलाई त्यो भन्ने आएन, तपाईँको दिशा थाहा नहुने गरी तपाईँ बेहोस भएर त्यहीँ मर्न सक्नुहुन्छ। तर परमेश्वरले प्रबन्ध गर्नुभयो। आज हामी कुन विषयमा छौँ? परमेश्वरबाट उपलब्ध भएको त्यो अलौकिक सुरक्षा। प्रियहरू, सायद तपाईँ आज इरान अनि यो इजरायलको युद्धभित्र मिचिनु भएको छ होला। सायद आज तपाईँ खाडी मुलुकमा कतै सङ्घर्ष गर्दै हुनुहुन्छ होला, असुरक्षित महसुस गर्दै हुनुहुन्छ होला, कठिन परिस्थितिभित्र हुनुहुन्छ होला। मेरा पनि केही नातेदारहरू त्यता हुनुहुन्छ अनि हामीलाई पनि उहाँहरूको विषयमा चिन्ता छ, तर हामी चिन्ता गर्दैनौँ, किनकि परमेश्वरले हाम्रो निम्ति स्वर्गीय अङ्गरक्षकहरू प्रदान गर्नुभएको छ। परमेश्वरले हाम्रो निम्ति हेभेनली बडीगार्डहरू दिनुभएको छ। भजन सङ्ग्रह 91 अध्यायको 11 उहाँले भन्नुहुन्छ कि मैले आफ्ना स्वर्गदूतहरूलाई तिमीहरूका हरेक मार्गमा रक्षा गर्नलाई आज्ञा दिएको छु। आउनुहोस्, अब एक दुईवटा खण्डलाई हामी घोषणा गरेर हामी सिद्ध्याउनेछौँ। फेरि भजन सङ्ग्रह 91:11 मसँगै तपाईँले पढ्नुहोला अनि तपाईँलाई म अलिकति घोषणा गर्न सिकाउँछु। अब घोषणाको महत्त्वको विषयमा कुनै दिन म ल्याउँला, तर भजन सङ्ग्रह 91:11 तपाईँले हेर्नुभयो भने यहाँ यसरी लेखिएको छ। यहाँनिर अब तपाईँले आफैलाई राख्नुहोस् है। यदि तपाईँ त्यो परिस्थितिभित्र हुनुहुन्छ भने तपाईँले यहाँनिर आफैलाई राख्नुहोस् र मसँग तपाईँले घोषणा गर्नुहोस्। दुईवटा पद बाइबलबाट घोषणा गरेर अनि म प्रार्थनाको लागि हाम्रो आदरणीय पास्टर डेनियल दिदीलाई ज्यूलाई म दिन चाहन्छु। किनकि उहाँले भन्ने ठाउँमा तपाईँले मलाई भनेर राख्नुहोस् है, सरी आफ्नो स्वर्ग तिम्रा भन्ने ठाउँमा मलाई भनेर राख्नुहोस्। किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई मेरो सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। फेरि एकचोटि हामी भन्नेछौँ, किनकि परमेश्वरले आफ्ना स्वर्गदूतहरूलाई मेरो सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। अब अर्को एउटा खण्डलाई हामी घोषणा गर्नेछौँ। यदि तपाईँ अप्ठ्यारो परिस्थितिभित्र हुनुहुन्छ भने तपाईँले यो वचनलाई घोषणा गर्न सक्नुहुन्छ। भजन सङ्ग्रह 27 अध्यायको एकदेखि लिएर म केही खण्डहरूमा म आफैलाई राखेर, किनकि तपाईँले वचनमा चाहिँ आफैलाई राख्नुहोस् घोषणा गर्दा, अनि घोषणा तपाईँले मसँग गर्न सक्नुहुन्छ। म 1 देखि 3 सम्म सुरुमा घोषणा गर्नेछु, तपाईँले आफैलाई राख्नुहोला। तपाईँको माइक अनम्युट छ, तर पनि तपाईँले आफैले आज यो शब्दलाई घोषणा गर्नुहोस्। बाइबलले के भन्छ भन्दाखेरि जीवन र मृत्युको शक्ति चाहिँ जिब्रोमा छ। तपाईँ जे बोल्नुहुन्छ त्यो तपाईँको जीवनमा हुन्छ। जे त्यो त त्यसलाई चाहिँ बिउसँग तुलना गरिएको छ। त्यही भएर यसलाई तपाईँले विश्वास साथ आज घोषणा गर्नुहुन्छ भने तपाईँ जस्तो सुकै असुरक्षित परिस्थितिमा भए पनि परमेश्वरले तपाईँलाई निकाल्नुहुनेछ र तपाईँले गवाई दिनुहुनेछ। आउनुहोस् हामी पढ्नेछौँ। परमप्रभु मेरो ज्योति र मेरो मुक्ति हुनुहुन्छ, मैले कसको भय मान्नु? परमप्रभु नै मेरो जीवनको किल्ला हुनुहुन्छ, कोसँग म भयभीत हुनु? जब दुष्टहरू मेरो मासु खान मेरो विरुद्धमा अघि बढ्छन्, जब शत्रु र विरोधीहरूले मलाई आक्रमण गर्छन्, तिनीहरू ठक्कर खाएर जमिनमा लोट्नेछन्। सेनाले मेरो विरुद्धमा छाउनी बनाए तापनि मेरो हृदय डराउने छैन। मेरो विरुद्धमा लडाइँ चले तापनि त्यस बेला म पुरा आत्मविश्वास राख्नेछु। 5 पद तपाईँले पढ्नुहोला। किनकि सङ्कष्टको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ। आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। एकपल्ट फेरि घोषणा गर्नेछौँ, किनकि सङ्कष्टको दिनमा उहाँले मलाई उहाँको वासस्थानमा सुरक्षित राख्नुहुनेछ। आफ्नो पवित्र वासस्थानमा उहाँले मलाई लुकाइदिनुहुनेछ अनि एउटा चट्टानमाथि उच्च राख्नुहुनेछ। 10 पदलाई हामी पढ्नेछौँ। मेरो बुवा र मेरी आमाले मलाई त्यागे तापनि परमप्रभुले मलाई सम्हाल्नुहुनेछ। प्रियहरू, तपाईँ जस्तो सुकै परिस्थितिमा हुनुभए पनि आज यो वचनबाट म तपाईँलाई उत्साह दिन चाहन्छु। परमेश्वर तपाईँको सुरक्षाको निम्ति सचेत हुनुहुन्छ, किनकि तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ, परमेश्वरको छोराछोरी हुनुहुन्छ। हामीले गलाती 4:7 हामीले हेरेका थियौँ। त्यहाँ चाहिँ के लेखिएको छ? अब उपरान्त हामी दास होइनौँ तर पुत्र हौँ, अनि पुत्र हौँ भने त उत्तराधिकारी पनि हौँ। हामीले एफिसी 1:14 हेऱ्यौँ कि परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हामीहरूले हाम्रो उद्धार नपाएसम्म हामी परमेश्वरका सम्पत्ति हौँ प्रियहरू, परमेश्वरको बहुमूल्य सम्पत्तिहरू हौँ, अनि उहाँले हामीलाई निश्चय नै सुरक्षित राख्नुहुनेछ। यस कारणले गर्दा उहाँले आज पवित्र आत्माको बैना तपाईँभित्र, छाप तपाईँभित्र लगाउनु भएको छ। परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। हस्, सबैलाई जय मसीह।
जय मसीह। हस्, धन्यवाद। आउनुहोस्, हामी वचनको लागि प्रार्थना गर्नेछौँ। त्यस पछाडि बाँकी समय हाम्रो कुमार दाजुले हामीलाई अगाडि बढाउनुहुनेछ। आजको वचन हामीले सुनेका छौँ, साँच्चै नै परमेश्वरको त्यो अलौकिक सुरक्षा हाम्रो जीवनमा छ, जसको कारणले हामी संसारमा सबै परिस्थितिहरूमा यसरी जिउन पाइरहेका छौँ। आज कति मानिसहरूले यो दिन, यो मौका, यो अवसर पाएका छैनन्। हेर्ने हो भने।